नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा विश्व राजनीतिमा देखिएका विभिन्न किसिमका तरङ्ग र उलटपुलटमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प चीनको भ्रमणमा गए। झन्डै 10 वर्षपछि चीन पुगेका डोनाल्ड ट्रम्प र सीको भेट जे जस्तो देखियो, अमेरिकाले गरेको व्याख्या अथवा इरान युद्ध अन्त्य गर्नका लागि ट्रम्प र सी सहमत भए भन्ने कुरा बाहिर आयो। यो कतिको सम्भव छ, यो हो या होइन, र ट्रम्पलाई जुन तरिकाले स्वागत गरियो त्यो स्वागतको सङ्केत अथवा अर्थ राजनीतिक रूपमा कसरी बुझ्न सकिन्छ? जति बेला ट्रम्प चीनमा थिए अथवा सी र ट्रम्प सँगै थिए त्यति बेला रसियामा चाहिँ 35,000 किलोमिटरसम्म हान्ने मिसाइल परीक्षण भइराखेको थियो, यसको एउटा सङ्केत हुनसक्छ। र इन्डियामा ब्रिक्स राष्ट्रहरूका विदेश मन्त्रीहरूको मिटिङ बैठक बसिराखेको थियो, यो पनि एउटा अर्थपूर्ण हुनसक्छ। र ट्रम्प फर्केको लगत्तै 5 दिनपछि पुटिन फेरि चीन पुगेका छन्। विश्वका यी तीन हस्तीहरू पालै पालो भेट्दाखेरि विश्वव्यापी रूपमा यसले के मेसेज दिन सक्छ, के सङ्केत गर्न सक्छ, अबको भूराजनीति के हुन सक्छ, यसमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। सँगै यसले नेपालको राजनीतिमा पार्न सक्ने प्रभाव र पश्चिम एसियाको लडाइँमा अब ट्रम्प र सी भेट भइसकेपछि कुनै उतार चढाव आउला, त्यो रोकिएला, परिवर्तन होला र अब विश्वको अवस्था सहज बन्ला, हर्मुज खुल्ला या नखुल्ला, होइन भने त्यसले के असर पार्ला, हर्मुज नखुल्दा नेपालमा दूरगामी असर पर्न सक्ने कुराहरू हामीले पटक पटक भन्यौँ र सरकारी स्तरबाट पनि एकजना कर्मचारीले हर्मुज खुलेन भने भदौदेखि मल पाइने अवस्था छैन भनेर भन्नुभएको छ, हाहाकार मचिने अवस्था छ भन्नुभएको छ। यी सबै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी भूराजनीतिका जानकार जेसनदेव वैद्यसँग संवादमा जुटेका छौँ। उहाँसँग हामी यी सबै विषयमा गहन र मिहिन ढङ्गले संवाद गर्नेछौँ। सँगै आम दर्शक, आम पाठक वर्गलाई म के अनुरोध गर्न चाहन्छु भने जेसनदेव वैद्यको आफ्नै च्यानल छ, जियोपोलिटिकल च्यानल छ, उहाँको भूराजनीति सम्बन्धी जानकारी उहाँले दिइराख्नु भएको हुन्छ। त्यो च्यानल हेर्न चाहनेहरूका लागि चाहिँ हामीले डिस्क्रिप्सनमा च्यानलको लिङ्क राखिदिनेछौँ। यहाँहरूले धेरै माग गरिराख्नु भएको छ, हामी त्यो सहयोग यहाँहरूलाई पुर्याउनेछौँ। सबभन्दा पहिले म चुरो बहसमा जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
आजकल त यस्तो दिनचर्या भएको छ मेरो, कतिले फोन गर्छन्, कतिले भेटेर भन्छन्, कतिले मेसेन्जरमा लेख्छन्, कतिले इमेल गर्छन्।
हजुर,
कुरो त जेसनले भन्यातिर पो जान थाल्यो, के हो के हो यो सबै भयो भने त बर्बाद होला भन्न थाले क्या मान्छेले। देव चाहिँ छुटो छन् है, कुरो त जेसन, कतिले जोसन भन्छन् होइन, उहाँले भने जस्तो हुन थाल्यो, यो सबै हुने हो त भनेर मलाई सोध्छन्।
हजुर,
यहाँले भने जस्तो सबै हुने हो त? मैले यहाँबाट सुरुवात गरेँ।
नभए पनि छ नि त हजुर, सबै त कहाँ भयो होला र,
प्रायः मिल्दै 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 त्यतै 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 जाँदाखेरि
खै सबै
यहाँलाई चाहिँ कस्तो लाग्छ? आफैले दिएका अन्तर्वार्ताहरू त अहिले भन्न छाड्नुभयो, यति हो यति हो भयो भनेर भन्नुहुन्थ्यो, मलाई त यादै थिएन यहाँले भनेर त यहाँले पनि छोड्नुभयो भन्ने कुराहरू लगभग आउँछ नि, त्यो सबै सम्झिँदा चाहिँ के लाग्छ यहाँलाई?
मैले पनि गर्नु छोडेँ। हो, खासै त्यसबारे म सोच्न छोडेँ हजुर, मैले अनेस्टली भन्नुपर्दा।
हजुर,
लगभग हाम्रो यो यात्राको गन्तव्य त कहाँ हुने थाहा भइसक्यो। यो भन्नुहोस् न, यो यात्राको क्रममा हुने घटनाहरू नै हुन् यिनीहरू। अब धेरैले भन्छन् यो मल्टिपोलारमा जाने भन्ने कुरा गर्छन्। अब त्यो गन्तव्य मल्टिपोलारमा हो भने त्यति सहज रूपमा चाहिँ त्यो परिणाम आउँदैन।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
हो भने भन्नुभयो, गन्तव्य मल्टिपोलरमा हो जस्तो लाग्दैन यहाँलाई?
गन्तव्य लगभग त्यतैतिर हो, तर भनौँ न त्यो गन्तव्यमा पुग्नलाई त्यो यात्राको क्रममा हुने जुन चाहिँ घटनाहरू अहिले देखिँदै गएको छ, त्यसले गर्दाखेरि चाहिँ त्यो यो यात्रा त्यति सहज किसिमले अगाडि जाने देखिन्न भन्न खोजेँ।
जस हामी यात्रामा छौँ र यात्राका बिचमा विभिन्न ठाउँमा चाहिँ अब भनौँ न स्टप त हुन्छ यात्रा गर्दाखेरि।
बाधा अडचनहरू। स्टपभन्दा स्टपभन्दा अगाडि पनि त्यो धेरै चिज हुनसक्छ नि।
ट्रान्जिट भनौँ न।
कोही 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 बेला जुल्टी नहोला, कुन बेला रुख ढल्ला।
कति बेला बिरालोले बाटो काट्ला।
होइन, त्यो हुन्छ। अब त्यो अलिक कम्प्लिकेटेड छ झन्। अहिले यो सबै चिज हेर्दा झन् झन् कम्प्लिकेटेड हुँदै गएको छ। अब अहिले अब धेरैले यो अफ्रिकाको कुरा गर्दैनन्, होइन? अब मालीमा हामीहरूले परिवर्तन त देख्यौँ, तर त्यहाँ फेरि काउन्टर रेभोल्युसन भइरहेछ अहिले। यति छिटो वेस्टले कहिले पनि यो छोड्दैन। यदि यो मल्टिपोलारमा जाने हो भने उसको जुन चाहिँ यो 500 वर्षको इतिहास छ, अहिले गएको 500 वर्षको इतिहास हेर्नुभयो भने जहिले पनि वेस्टैको त छ नि, होइन? एम्पायर एक्सपेन्सनको वेस्टैमा छ नि त, वेस्टबाट यता त सरेको छैन नि।
छैन।
स्पेनिस र पोर्चुगिज, फ्रेन्च, ब्रिटिस, युएस सबै भने वेस्टैमा छ।
त्यो उनीहरू उतै राख्न चाहन्छन्।
त्यति सहजसँग कहाँ छोड्छ होला त? किनभने अब त्यो पावर पनि कन्ट्रोल त वेल्थले हो नि त, सम्पत्तिले, क्यापिटल। त्यो क्यापिटलिजम भनेकै के हो भने त्यो क्यापिटल त सबै यो संसारको त गएर वेस्टमा नै थुप्रेको छ। त्यो क्यापिटलले त यति छिटो त्यो सम्पत्ति छोड्छ र छोड्दैन नि। भनेपछि उसले के के गर्नुपर्छ त? उसले गर्छ। अब ट्रम्पलाई पनि कन्ट्रोल गरेर हुन्छ, अरू नेतालाई पनि कन्ट्रोल गरेर हुन्छ। क्यापिटलिस्ट सिस्टममा हुने नै त्यही हो।
अब यहाँले झन्झन कम्प्लिकेटेड बन्दै गएको छ भनेर भनिरहँदा अलि सहज हो कि भन्ने मान्छन् कि मान्छेहरू। जस्तो अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प चिन आए, उनी चिन आउनु नै यो सामान्यकरण हुँदै गएको हो भन्ने धेरैको छ। 10 वर्षपछि उनी चिन भ्रमणमा निस्किए र त्यहाँ उनलाई चिनको निर्माता भनेर पनि सम्बोधन गरियो। चिनको निर्माता त अमेरिका हो नि भनेर सम्बोधन गरियो। सम्भवतः त्यहाँका उद्योग कल कारखाना, अमेरिकी लगानीका कुराहरू त्यहाँ धेरै भावनाले पनि त्यो भनियो। स्वागत पनि भव्य भयो। जे खुवाए सीले, त्यो चाहिँ एकदमै भव्य स्वागत हो अमेरिकी राष्ट्रपतिलाई भन्छन्। निक्सन पछि सम्भवतः ट्रम्पको स्वागत भयो भनेर भन्नेहरू पनि छन्। अनि ट्रम्प पनि अत्यन्तै खुसी र उत्साही जस्तो पनि देखिए, यद्यपि फर्किँदाखेरि दिएका उपहार विमानस्थलकै डस्टबिनमा फालेका कुराहरू पनि आए, ती सत्य हुन् होइनन्। अनि इरानको विषयमा भनौँ अथवा ताइवानका विषयमा भनौँ, उनीहरूबिच केही कुराहरू भयो। अनि 200 बोइङ किन्ने कुरा पनि आयो त्यहाँ। यी सबै कुराले हेर्दा सहजतर्फ गयो होइन? यी दुईटाको सम्बन्ध सुध्रिनु भनेको सहजतातर्फ गएको होइन विश्व? अब यसलाई कसरी भन्नुहुन्छ यहाँले?
गएको सोमबार मैले मेरो च्यानलमा यो सीको जुन चाहिँ पहिलो भेटमा जुन चाहिँ उनीहरूको यो मिटिङ बसेको थियो नि, सीले लगभग 2.5 मिनट बोलेका छन्, जम्मा 2.5 मिनट। त्यो 2.5 मिनटमा भनेको हरेक वर्डलाई मैले केलाएर आफ्नो एउटा धारणा राखेको छु। लगभग 23 मिनटको भिडियो छ त्यो। अब त्यो भने त्यसलाई मैले इम्पोर्टेन्ट किन माने भने उनीहरूको जुन चाहिँ लिडरसिप छ नि, अहिले सुरुमा एउटा कुरा गऱ्यो, एकछिनमा अर्को कुरा गऱ्यो, त्यसपछि गयो अर्को कुरा गर्दैन उनीहरूले।
अमेरिकनहरू जस्तो उनीहरूको फरक हुँदैन,
त्यो लेभलमा गर्दैन यो खालको उसमा। अब त्यसमा धेरै इम्पोर्टेन्ट कुराहरू गरेका छन्। त्यो कसरी गएको छ भने सीले सिरिज अफ यो क्वेसनहरू सोधिरहेछ। हामीहरू यो थ्युसिडिडिज ट्र्यापको जुन चाहिँ मैले हजुरलाई 2 वर्ष अगाडि यो कुरा गरेको थिएँ थ्युसिडिडिज ट्र्यापको, उसले सीले पनि थ्युसिडिडिज ट्र्याप भनेर इङ्गितै गरे। अब थ्युसिडिडिज ट्र्याप भन्ने साथ त्यसले के जनाउँछ भने एउटा डिक्लाइनिङ पावरलाई राइजिङ पावरले कन्टेस्ट गर्छ भनेर भन्छ। अब यो चिजबाट हामीहरू उम्किन सक्छौँ कि सक्दैनौँ भनेर सोधिरहेछ हेर्नुहोस्। होइन, यतापट्टि भएको यो रिलेसनको यो त्यो केही पनि होइन यो भनेर भन्न मिल्दैन हो। यतापट्टि जुन चाहिँ उनीहरूको यो इकोनोमिक टाइजहरू हुन्छ त्यो गर्दै गर्छ, तर जुन मेन पावर स्ट्रगलमा आउँछ थ्युसिडिडिज ट्र्याप हामीहरूले यो यसबाट हामी उम्किन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा गरे भन्ने यसो हजुरले विचार गरेर हेर्नुभयो भने के जस्तो लाग्छ भने मलाई यदि नजुझ्ने मान्छे हो भने यो थ्युसिडिडिज ट्र्यापको कुरा गर्दै गर्दैन थियो नि त। राइजिङ पावर र डिक्लाइनिङ पावर भनेर उसले त भन्दै भन्दैन। भनेपछि उसले यो थ्युसिडिडिज ट्र्यापको कुरा गर्ने साथै के भयो भने तिमीहरू डिक्लाइनिङ पावर हो, हामी राइजिङ पावर हो,
त्यो भन्न खोजे हो।
अब त्यो थ्युसिडिडिज ट्र्यापै त्यही हो। अनि उसले पछि गएर के भनेर भनेका छन् भने हामीहरू मिलेर जाँदा दुवैजनालाई ठिक, नमिलेर जाँदा दुवैलाई बेठिक हुन्छ, हामीहरू लुज लुजमा हुन्छौँ भनेर भनेका छन्। हेर्नुहोस्, सुरुको 2 मिनट 30 सेकेन्डको मात्रै छ, मैले त्यो भिडियो पनि हाल्दैछु। अब त्यो हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब यो उनीहरू यो जुझ्ने प्रक्रिया चाहिँ सुरु भइसक्यो, जुधिरहेछन् अहिले, यो जे भइरहेको जुधिरहेकै
तर देखिएन नि बाहिर, नाङ्गो आँखाले देखिएन के, तपाईँले जुध्या देख्नुभयो होइन?
हुन्छ। कसरी जुध्या भनेर भन्छ हेर्नुहोस् है। यदि यो हर्मुजको जुन चाहिँ अवस्था छ त्यसमा सबैभन्दा बढी फाइदा कसलाई भइरहेछ?
युएसलाई नै भइरहेछ नि।
अब त्यो फाइदा भइरहेछ भने उसले त्यो हर्मुज किन खोल्छ? खोल्दै खोल्दैन नि। इरानले खोलिदिएको उसले गएर बन्द गरिदियो। अब त्यो बन्द हुने साथ हजुरले हेर्नुभयो भने त्यो जुन जिसिसीको देशहरू छ त्यसबाट एक्सपोर्ट हुन्छ लगभग 75% त एसियामा जान्छ त्यसको।
हर्मुजबाट,
हर्मुजको त्यो जुन चाहिँ जिसिसीको देशहरूको उत्पादन छ त्यसको 75% जान्छ एसियन मार्केटलाई। अब एसियन मार्केटमा त्यहाँ के हुने भयो भने एसियन मार्केटको जुन जुन देशहरू छ त्यसमा आर्थिक सङ्कटहरू आउँछन्। हजुरले अब अघि भन्नुभएको थियो नि यो मल नपाउने भनेर।
अब यहाँ चाहिँ कस्तो भयो भने यहाँले चाहिँ बारम्बार महिनौ अगाडिदेखि जब लडाइँ चल्यो त्यसपछि नै यहाँले तथ्याङ्कसहित भन्दै आउनुभएको, कति बेला कति थियो रेट, के थियो सबै भन्नुभयो। प्लास्टिकको दानाको अभावदेखि लिएर मान्छेले औषधिदेखि लिएर सबै भन्नुभयो। मान्छेले के सोचे, पेट्रोल मात्रै सोचेका थिए। अब एकजना सरकारी कर्मचारीले सार्वजनिक रूपमै भनिदिनु भयो, भदौसम्म पनि हर्मुज खोलेन भने नेपालमा मलको हाहाकार। अहिलेसम्म यति मात्रै आएको छ बाहिर।
अस्ति कान्तिपुरमा एउटा आर्टिकल आएको थियो, बिटुमिन छैन भन्ने, बाटो कसरी बन्छ अब?
हो,
यो चाहिँ कस्तो हो भने हजुरले बुझ्नलाई अलि मलाई सजिलो लाग्ने तरिका, यो सबै चिजले गर्दाखेरि जुन चाहिँ एसियामा इफेक्ट परेको छ नि त, चाइना एउटा म्यानुफ्याक्चरिङ हब हो, उसले म्यानुफ्याक्चर त गर्छ नि, संसारको सामान बनाउने, उसलाई स्लो गर्नलाई, उसलाई त पूर्ण रूपमा ढाल्न, मिलिटरीली ढाल्न सकेन भने इकोनोमिकली पनि त स्लो गर्न सकिन्छ नि त। कस्तो भयो भने छ त्यसो भए चाइनाले म्यानुफ्याक्चर गर्ने हो भने हजुरको सपोज फ्याक्ट्री छ अरे, उत्पादन गर्नुहुन्छ, बजार डिस्टर्ब भयो भने के गर्ने?
बजारमै थन्किन्छ त्यो त।
होइन, यो म्यानुफ्याक्चर मात्रै गरेर पुग्यो र पुगेन।
यसरी त कहाँ कसले सोचेको छ भने क्या यो कुरा? ए उता उत्पादन भइरहेछ, हाम्रो भइरहेछ, हर्मुजले केही फरक पारेको छैन भन्ने।
होइन, जस्तै हामीहरूको लगायत इन्डिया एउटा जस्तै आसियान रिजन र यो हामीहरूको रिजन र अफ्रिकाको रिजनहरू र जिसिसी नै आफ्नो हो भनेपछि यो चाइनाको कति उत्पादन त्यहाँ जान्थ्यो। अब त्यो ठाउँमा मन्दी आयो अरे, हामीहरूको कमाइ कम भयो अरे, सामान महँगो भयो भनेपछि उत्पादित सामानहरू त हामी कम खपत गर्छौँ, अनि उत्पादित सामान कम खपत हुने साथ यसले कसलाई स्लो डाउन गर्छ? चाइनालाई स्लो डाउन गर्छ। भनेपछि चाइनालाई त्यताबाट स्लो गरिरहेछ भनेपछि यो सिचुएसन कसरी
यो युरोपलाई फरक पार्दैन यसले?
शान्त हुन्छ?
जस्तो आसियानलाई भन्नुभयो अथवा अफ्रिकनलाई भन्नुभयो अथवा एसियनलाई भन्नुभयो होइन, यो कुरा चाहिँ वेस्टर्न र वेस्टर्न भनौँ अथवा अमेरिकन, ल्याटिन अमेरिकन भनौँ अथवा युरोपियन भनौँ, उनीहरूलाई असर पार्दैन?
अब ओइल ट्रेडको हिसाबमा उनीहरूको हेर्दाखेरि जुन चाहिँ हामीहरूले रेट अहिलेमा प्राप्त गरिरहेछौँ, मेक्सिकोदेखि लिएर अरू ठाउँमा भेनेजुएलाको अमेरिकन ओइल कम्पनीहरूको रेट हेर्नुभयो भने अस्तिसम्म 100 पनि छोएको थिएन। हो, उनीहरूको पनि माथि त गयो, तर मलाई किन गइरहेछ मलाई चाहिँ त्यति ऊ छैन होइन। हामीहरू किन त्यहाँसम्म लिन गइरहेको त छैनौँ त्यति धेरै।
तर असर त त्यहाँ पनि पर्ला नि।
पर्छ, तर त्यहाँ त्यो क्यापिटलिस्ट सिस्टममा अब यो असरको त्यो जसले कमाउने उसले कमाइरहेछ नि त।
भने जस्तो यहाँले भन्नुभयो नि, म्यानुफ्याक्चर त चिनले गर्यो, उसका मार्केट भनेका अघि हामीले चर्चा गरेका सबै ठाउँ उसको मार्केट हो,
45 to 50% हामी यो एसियन रिजन हो,
चाइनाको मार्केट, अनि अफ्रिका पनि हो होइन।
अफ्रिका पनि हो।
यी ठाउँमा यसले असर पार्यो। यसले अमेरिकालाई चाहिँ खास असर किन पारेन भने उसको म्यानुफ्याक्चरिङ कम्पनी पनि छैन होइन, खासै छैन नि, उसले के उत्पादन गर्छ र हतियार बाहेक?
अनि उसको नभएको होइन, अब जस्तै उसले तेलहरू बेच्ने त बेचिरहेछन्। अब युरोपले
उसले चाहिँ हर्मुज बन्द हुँदा उसले चाहिँ के, उसलाई कुनै घाटा छ कि छैन?
हामीहरूलाई उसलाई अलिकति, उसलाई जति घाटा छ त्योभन्दा धेरै गुणा घाटा चाइनालाई छ नि त।
हो, चाइनालाई त्यो घाटा छ व्यापारको। ऊ चाहिँ लडेर महँगा महँगा हतियार चाहिँ एउटा सामान्य हतियार बनाउँछ इरानले सामान्य खर्चमा, इरानले बनाएको भन्दा कैयौँ गुणा खर्च गरेर बनाएको हतियार त उसले खर्च गर्नु परेको छ। उसको अर्थतन्त्र पनि त डामाडोल छ। अब कति ट्रिलियन पुगिस।
यो वार जित्ने होइन नि त हजुर उसले, यो त यो मिलिटरी लडेर उसले सक्दिनँ भनेर उसले त बुझिसक्यो, उसले सक्दैन। तर चाइनालाई चाहिँ लास्टमा कसरी स्लो गर्ने भनेपछि योभन्दा अरू उपाय के छ त भन्नुहोस् त? छैन।
चाइनाको उपाय चाहिँ के छ त फेरि?
अप्ठ्यारो, मैले यो अप्ठ्यारो अलि कम्प्लिकेटेड भएर गयो भनेको थिएँ नि होइन सर, यो कम्प्लिकेटेड भएर गयो कि अब चाइनाले गर्ने के होइन, नगएर हान्न मिल्छ।
नहान्नु होइन,
अब यहाँ कस्तो छ भने यो हेर्नुहोस् है, एउटा प्याटर्न बनिरहेछ कि आसियानको मिटिङ हुनभन्दा अगाडि ठ्याक्क क्याम्बोडिया र थाइल्यान्डको लडाइँ भयो, त्यहाँ पनि त चाइनाले इन्फ्लुएन्स गरेर राखिसकेको छ आसियानलाई। उनीहरूले आसियानले त सोच्दै नसोचे पनि हुन्छ चाइनालाई हामी बोयकट गर्छु भनेर, त्यति उनीहरू इकोनोमिकली यो डिपेन्डेन्ट भइसक्यो चाइनासँग, उसले छोड्छु भने पनि छोड्न सक्दैन। तर त्यहाँ किचलो गर्ने कसरी भनेपछि तिनीहरू दुईजना लडे। अब यो ब्रिक्सको समिट हुन लागेको थियो, अब ब्रिक्सभित्र पनि दुईजनालाई लडाइदिए। अब हुन त साउदीले यो पूर्ण रूपमा भनेको छैन हामी ब्रिक्समा आयौँ आएनौँ भनेर, तर सबै मिटिङ त उनीहरू अटेन्ड गरेर हुन्छ।
एटेन्ड गरिरहेको
तर युएई पनि ब्रिक्स, ऊ पनि ब्रिक्स भनेपछि त्यो टाउको दुखाइ त कसलाई भयो? रसिया र चाइनालाई भयो। भनेपछि त्यो जुन चाहिँ अलायन्स बन्न खोजिरहेछ त्यो अलायन्सलाई टुक्रा टुक्रा पार्ने भयो, ओपेक पनि टुक्रा हुने भयो। अनि त्यो टुक्रा भइसकेपछि त्यो जुन चाहिँ कन्ट्रोल छ पूर्ण रूपमा त कन्ट्रोलमा जान दिएन। मलाई चाहिँ त्यो तरिकाले
भनेपछि स्लो पोइजनले स्लो डाउन गरिरहेछ होइन एक प्रकारले। अब सट्ट हेर्दाखेरि गोली हानेर घत्रकै मारे जस्तो पनि देखिँदैन, तर स्लो पोइजन दिइरहेछ।
गन्तव्यमा त्यो त अब गन्तव्यमा जानलाई यो पाटो पनि हेर्नुपर्छ।
यो कुरा भएन त्यहाँ, तैँले किन यसो गरिरहेछस्, मेरो बर्बाद पारिस् भनेर चाइनाले भनेन ट्रम्पलाई।
अब हेर्नुहोस् ट्रम्प उता उसले मलाई चाहिँ के लागिरहेछ भने चाहिँ यो 2011मा जब बाराक ओबामाले पिभट टु एसिया भनेर उसले सुरु गरे, त्यो हुनेसाथ उसले के भनेको छ भने यो युरोपबाट पनि निस्किने, त्यसपछि वेस्ट एसियाबाट पनि निस्किने, हामी त्यसपछि चाहे यो एसियामा आएर एसियालाई रिब्यालेन्स गर्ने भनेर भनेको छ।
हजुर।
अब यो जुन चाहिँ त्यहाँ युरोपको लबी छ, किन युएसको पोलिटिक्स भने त त्यहाँ धेरैवटा लबी ग्रुपहरू छ, युरोपको लबी ग्रुपले त उसलाई छोड्नेवाला छैन। त्यसपछि जुन चाहिँ जस्तै भनौँ अब पहिला युएसलाई पनि युरोपको लबी चाहिएको थियो, उसलाई रसियालाई कन्टेन गर्नु थियो, तर अहिले प्रायोरिटी चेन्ज भएर चाइना भयो। अब यो वेस्ट एसियाको कुरा गर्ने हो भने पनि पश्चिम एसियाको उसको त पेट्रो डलर थियो, पेट्रो डलरको लागि पनि उसले त पश्चिम एसियामा त यो पकड बनाएर राख्नुपर्ने थियो, त्यसको लागि उसले इजरायल चलायो, उसले चलाउँदा चाहिँ चलाइराख्यो, तर उसको प्रायोरिटी चेन्ज भएर फुल फोर्सले उता एसियातिर आउन खोज्यो भने यो दुइटाले छोड्छ र छोड्दैन नि, कहाँ भाग्न दिन्छ त, पूर्ण रूपमा छोड्न दिँदैन भनेपछि यता दुइटा त तानेर राख्न खोज्छ खोज्छ उसले पनि।
भने ट्रम्प सीको भेटघाटले यो कुरा जुन स्ट्रेस थियो यसलाई कम गर्ने प्रयास भयो कि झन् यो चाहिँ द्वन्द्व झन्
भनौँ जस्तै थ्युसिडिटिस ट्र्यापबाट हामी बाहिर निस्कौँ, हामी मिलेर जाउँ भनेर उसले प्रपोज गरिरहेछ सीले, त्यो कुरा ट्रम्पले मान्छ?
सीले।
ए हुन्छ हुन्छ भोलिदेखि मिलेर जाउँ भनेर भन्छ? भन्दैन।
तर अब इरानको युद्ध सकिन्छ, रुस र के अरे चीन र अमेरिका चाहिँ इरान युद्ध अन्त्य गर्न तयार भए। ताइवानको मामलामा पनि उनी बोलेका छैनन्। एक चीन नीतिमा, वान चाइना पोलिसीमा ताइवान छ कि छैन अथवा त्यसलाई हतियार सहयोग गर्ने कि नगर्ने भन्नेमा नि उनी खुलेका छैनन्। इरान युद्ध गर्न चीन र रुस, चीन र अमेरिका यानि कि ट्रम्प र सी तयार भए भन्ने समाचारहरू आए, यो के थियो?
चिनलाई एक नम्बरमा जान दिन्छ?
लडाइँ एक नम्बरमा को जाने र दुई नम्बरमा को झर्ने भन्ने हो, होइन? त्यति हो, यो कुरो मिलेन
अनि त्यो हुन दिन्छ जस्तो लाग्छ हजुरलाई? चिनलाई आनन्दसँग यही स्पिडमा यो विकास गर्दै लिएर गएर ऊभन्दा उसलाई उछिनेर अगाडि जान दिन्छ
भने चीन त खासै बोलेका छैन। ट्रम्पका अभिव्यक्तिहरू के हुन् त यिनीहरू? अब इरान युद्ध अन्त्य हुन्छ, चीन सकारात्मक भयो, चीन र अमेरिका तयार भए भनेर जसरी बाहिर आए,
अब उसको कहिलेकाहीँ बोलीले उसको यो जुन चाहिँ वाल स्ट्रिटको जुन सेयरहरू हुन्छ, यो तेलको प्राइसहरू हुन्छ, त्यो नै फ्लक्चुएट गर्छ। उसले के गर्छ भने शुक्रबारतिर आएर मार्केट डाउन गरेर लिएर जान्छ, त्यसपछि किन्छ, अनि त्यसपछि फ्याट्ट के भन्छ, भोलि मार्केट माथि जान्छ अनि त्यो बेचिदिन्छ। त्यही गरिरहेछ, त्यो त्यहाँ इन्भेस्टिगेसन हुन लागिरहेछ।
काम यति है
अब इन्भेस्टिगेसन गर्न लागिरह भनेर भनिरहेछन् त्यहाँ मान्छेहरूले।
बाफरे,
भनेपछि उसले के बोलेसँग त त्यो उसको
व्यापारसित पो जोडिन्छ होइन?
होइन
सोसल ट्रुथमा के लेखे भनेर जस्तो
हो, त्यो त्यसलाई फलो गरेर बस्यो भने आफू नै भुलभुलैयामा पर्छ।
यो यिनले जानी बुझी नै गरिरहेछन् यो काम।
अब मलाई के लाग्छ भने यो जुन चाहिँ एउटा पोजिसनमा पुग्छ नि, एउटा नर्मल मान्छेलाई लगेर त्यो जिम्मेवारी भएको ठाउँमा लगेर राख्दाखेरि त्यो ठाउँको परिस्थिति त्यति बेला मात्रै थाहा हुन्छ कि
भन्नुको मतलब नदी कति गहिरो छ भन्ने कुरा गहिराइमा पुगेपछि मात्रै थाहा हुन्छ, डिलमा बसेर आकलन गर्न सकिँदैन
सकिँदैन। तर ऊ त पुगे भनेपछि यो लबीले उता लान्छ, अर्को लबीले अर्को उता लान्छ, उसले पनि एउटा भन्छ, अनि उसलाई फेरि दिने इन्फर्मेसन हुन्छ, उसले त सबै त्यो इन्फर्मेसन त आफू हेरेर हुँदैन, यसले यस्तो रे भनेर भन्दै त्यो फ्याक्ट गरिदिइहाल्छ।
भने डोनाल्ड ट्रम्पले काम गरिरहेको छैनन्, लबीले काम गरिरहेछ होइन त?
डोनाल्ड ट्रम्पले काम गरिरहेछ तर लबीको काम गरिरहेछ भनौँ न।
काम डोनाल्ड ट्रम्पले गरिरहेछ नि तर लबीको
काम डोनाल्ड ट्रम्पले लबीको काम गरिदिरहेछ, त्यसरी नै गरेर हुन्छ भने।
राइट। यसरी
अब अहिले हेर्नुहोस्, उसमा केन्टकीमा एउटा चुनाव भयो होइन, थोमस म्यासी, उसले चाहिँ इजरायलको पनि एकदम विरोध गरिरहेको हुन्थ्यो। यो सिस्टम हेर्नुहोस् है, ट्रम्पको पनि विरोध गरेर हुन्थ्यो, यसले वारमा लिएर गयो भनेर। रिपब्लिकनभित्र प्राइमरिज भयो, रिपब्लिकनभित्रको प्राइमरिजमा प्राइमरीमै उसलाई उडाइदिएपछि त त्यो जुन चाहिँ मेन इलेक्सनमा जाने हो डेमोक्रेटतिर पनि उसले आफ्नो मान्छे राख्छ, प्रायः यता रिपब्लिकनबाट पनि उसले आफ्नो मान्छे राख्छ। दुईजना आफ्नो मान्छे मध्ये चाहिँ जनताले छान्ने भयो कि। यो सिस्टमै यस्तो हो, यो एकदमै डेमोक्रेटिक
जो आयो नि उसकै मान्छे है।
भइरहेछ त्यही।
भनेपछि अघि मैले चर्चा गरिरहेको थिएँ, जति बेला ट्रम्प चिन भ्रमणमा थिए त्यति बेला रसियाले 35,000 किलोमिटरसम्म हान्ने क्षेप्यास्त्र परीक्षण गरिरहेको थियो। त्यही बेला इन्डियामा चाहिँ ब्रिक्सको मिटिङ बसिरहेको थियो। फेरि हेर्नुहोस् है, यो मोदी चाहिँ के हो के हो क्या, कहिले अमेरिकाको लबीमा देखिन्छन्, कहिले रुस र चिनको लबीमा देखिन्छन्, अनि ठ्याक्कै ट्रम्प त्यहाँ आउँदा यतातिर चाहिँ बिआरआईको मिटिङ राखिदिँदाखेरि अनि रसियाले त्यो परीक्षण गर्दाखेरि यो कसरी बुझाउँदा हामीले?
हो,
ठ्याक्कै यो त सङ्केत मात्रै होइन नि, यो भित्र त गम्भीर कुरा छ कि जस्तो लाग्ने के हुन सक्छ?
त्यसमा यो सीको स्पिचमा एउटा चाहिँ उसले एक्सेलरेसन भन्ने, यो चेन्जेस चाहिँ एक्सेलरेसन भन्ने र ट्रान्सफर्मेसन भन्ने दुईटा शब्द चलाएको छन्। यो अर्को विश्व व्यवस्था त बन्न खोजिरहेछ, तर त्यो बन्न खोजिरहेको विश्व व्यवस्थालाई मैले ब्रिक्स र आसियानको कुरा गरेँ नि, कसरी त्यहाँनिर खेलिदियो भने यो स्लो हुन्छ भनेर, त्यो एक्सेलरेसनलाई यो कम गर्न पनि खोजिरहेछ युएसले। अब हेर्नुभयो भने कस्तो देखिन्छ भने यो सारमाट भन्ने जुन मिसाइल गरे, त्यो गरिसकेपछि मलाई यो 20 तारिक जस्तो लाग्छ, त्यो दिनिप्रोमा एउटा हतियार प्रहार भएको छ। धेरै स्पेकुलेसन भइरहेछ त्यसमा। हेर्दा चाहिँ पहिला त्यो ओरेस्निक जस्तै पनि देखिन्छ, जुन चाहिँ त्यो आकाश बलेको जस्तो देख्ने, तर ओरेस्निक आउँदा चाहिँ 6वटा यसरी डिफ्रेन्ट गरेर आएको छ।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज, पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
यसपालि चाहिँ त्यस्तो छैन भनेपछि यो नयाँ हतियार फेरि आक्रमण भएको छ भन्ने कुरा पनि भइरहेछ।
रसियामा,
रसियाले उसको के अरे युक्रेनमा दिनिप्रोमा आक्रमण गर्दाखेरि अब यता लिथुआनिया, लाटभिया हुँदै अस्ति इस्टोनियासम्म यो युक्रेनियन ड्रोनहरू गइरहेछ। अब त्यहाँ यो बाल्टिक नेसनहरू नै त्यहाँ लडाइँमा मुछिएला जस्तो छ। यो कन्टेनमेन्ट त यो दुईटा लबीले पूर्ण रूपमा त उसलाई तान्ने भयो नि त। अब यो इरान वार है, यहाँ यो हामीले कुरा गरेका थियौँ जस्तो लाग्यो, मार्को रुबियोले हामीलाई यहाँ तानेर ल्यायो। अब त्यो तानेर ल्याएको शक्तिले यति आनन्दसँग बन्द गर्न दिन्छ, तर फाइदा छ। हर्मुज बन्द हुँदा चाइना स्लो भइरहेछ भने फाइदा छ भने उसले किन यो बन्द गर्छ?
झट्टै हेर्दा हर्मुज बन्द भयो, बर्बाद भयो, अब इरानले तेल जान दिएन, अमेरिकाका एलाईहरू बर्बाद भयो भन्ने देखिन्छ नि बाहिर त, होइन? तर यहाँले जुन तथ्यमा विश्लेषण गर्नुभयो यसले त चिनलाई नै हानिरहेछ, होइन? अब यो रुसले दिएको सन्देश चाहिँ के हो त? त्यो जुन मिसाइल परीक्षण गर्यो अथवा ब्रिक्सको मिटिङ त्यही बेला इन्डियामा भयो, यी दुईटा सङ्केत चाहिँ के बुझौँ त? अमेरिका एक्लिँदैछस् भन्नु खोज्यो?
ब्रिक्सले यो पालि गरेको यो जुन चाहिँ फरेन मिनिस्टरको मिटिङ हो, अब सेप्टेम्बरमा त्यहाँ ब्रिक्सकै सम्मेलन हुँदैछ अनि इन्डिया यसपालिको चेयर हो मोदी।
हजुर,
अब मोदीजीलाई पनि गाह्रो छ।
अब त्यहाँ कक्रोच जनता पार्टी भन्ने निस्केर आज उधुम छ फेरि त्यहाँ, हेर्नु त सामाजिक सञ्जालभरि।
होइन,
नर्वेमा पत्रकारले प्रश्न सोद्धा पत्रकारकै फेसबुक र इन्स्टा चाहिँ ब्लक भएको छ, मोदी क्वेसनबाट भाग्नु परेको छ।
होइन, मैले भन्नु खोजेको कस्तो भने मैले हजुरलाई धेरै अगाडिदेखि भन्दै थिएँ कि अब इन्डियाको पालो हो भनेर भन्थेँ नि। लास्ट पजलै इन्डिया हो भनेर भन्थेँ नि त मैले।
हो,
पाकिस्तान उसको कन्ट्रोलमा गइसक्यो, बङ्गलादेश कन्ट्रोलमा गइसक्यो, सबै रिजन यसरी कन्ट्रोल गर्दै गइसकेपछि अब इन्डिया एउटा बाँकी छ फुल कन्ट्रोलमा लिन। अब फुल कन्ट्रोलमा पनि कसरी लिनुपर्ने भने धेरै विक बनाएर पनि कन्ट्रोल गर्न मिलेन।
अहिलेको लागि जबसम्म चाइनालाई काउन्टर गर्नलाई गर्नुपर्ने अवस्था छ, त्यो काउन्टर गर्नुपर्ने अवस्थासम्मलाई त इन्डियालाई धेरै विक बनाउनु पनि मिलेन। हो, पछि गएर युगोस्लाभिया जस्तो गरेर डिभाइड गर्ला, तर अहिले चाहिँ उसले चाहिँ त्यो एक ढिक्का पारेर राख्नुपर्ने छ। अब त्यही हिसाबमा हेर्ने हो भने यताबाट भनौँ नर्थ इस्ट इन्डियामा धेरै बीजेपी आयो भनेर भन्यो। अब त्यहाँ आएर यो जुन चाहिँ सिभिल वार सुरु भएको छ
नजिकै
होइन, उसमा सिभिल वारै त हो त मणिपुरमा।
मणिपुरमा।
अब त्यो झन् बढ्नेवाला छ त्यो। यो किसिमले हेर्दाखेरि चाहिँ
अब यो कक्रोच जनता पार्टी भन्ने अहिले जसरी सामाजिक सञ्जालमा भाइरल भएको छ नि, जसरी नेपालमा पनि जेनजीको नाममा गएको सेप्टेम्बर 8मा भएको आन्दोलनले उथलपुथल र परिवर्तन भएर हामी यहाँ छौँ, इन्डियामा पनि यसरी केही हुन, अब यहाँले पालो इन्डियाको भन्नुभयो नि, यसरी बुझ्न सकिन्छ यो सङ्केतलाई? अथवा अहिले चाहिँ
एल्गोरिदम कसको कन्ट्रोलमा छ?
सफ्ट पावर त यहाँले भनिरहनु भएको छ, अहिलेसम्म उसकै हो, सबै पालो इन्डियाकै हो। अब
इन्डियालाई गाह्रो छ। अब यसलाई कसरी अब मनुभर गर्नुपर्ने हुन्छ, यो सिचुएसनमा पोलिटिकली मनुभर गर्नुपर्ने हुन्छ। अब कसरी गर्छन्, मैले गर्न सक्ने अवस्था चाहिँ अलिक गाह्रै देखिरहेको छु।
बाफ्रे, अनि त्यो त फेरि यहाँ पनि छोला नि, यहाँ के हुन्छ त फेरि? यहाँ हामी एउटा परिवर्तनबाट एउटा उमा आएको छौँ, यहाँ पनि अब यो यत्रो झन्डै दुई तिहाई ल्याएको सरकारभित्रैका मान्छेहरूले विरोध गर्न थालिसके आफ्नै सरकारको। रवि लामिछाने लगभग मौन जस्तै छन्, उनी केही गर्न सकेका अवस्था छैनन्, प्रधानमन्त्री देखिँदैनन्। यहाँ पनि एक प्रकारको भयो नि, अब अदालतमा देख्नुभयो होइन, क्रमभङ्ग र छलाङ भन्ने कुरा आइरहेछ यहाँ।
हेर्नुहोस् न हजुर, जुन चाहिँ हजुरले भन्नुभयो नि यो मल भनेर भन्नुभयो नि, मलको क्राइसिस त्यो भदौसम्म पनि पर्खिन पर्दैन। यो 3 महिना यति, अब 3 महिना हुनुलाई 3 महिना डिस्टर्ब हुनु भन्ने धेरै कुरा हो। यो यति 3 महिना नै खास काफी हो। पहिला भएको चाहिँ 6 महिना भएको हो 1974मा। त्यति बेला पनि मल नै यो यस्तो भएको थियो, हाहाकार मचेको थियो। त्यो हाहाकार फेरि त्यहाँ कस्तो छ भने मलको प्रडक्सन घट्ने होइन, मलको प्रडक्सन घट्दैन, त्यसरी बढ्छ नै। तर जुन शक्तिशाली राष्ट्रहरू हुन्छन् उनीहरूले पहिला प्राथमिकता पाउँछन्, हामी जस्तो गरिबले पछि पाउँछौँ, बचेखुचेको।
बचे खुचेको।
त्यो अवस्था आउने भएपछि हामीलाई गाह्रो पर्ने हो।
अनि अर्थतन्त्र पनि त हेर्नु न, बजेट भाषण अब चाँडै हुँदैछ। यहाँसँग मेरो कहिलेकाहीँ अनौपचारिक कुरा हुँदा पनि हामी यो चर्चा गर्छौँ। 11 खर्ब राजस्व उठ्दो रहेछ, 12 खर्ब तलबमा खर्च हुँदो रहेछ, 4 खर्ब वैदेशिक ऋणको ब्याज तिर्न खर्च। अनि त्यसमा पनि कस्तो भयो भनेपछि अब वैदेशिक ऋण झन् बढेको छ, 30 खर्ब हिजोदेखि नागिसक्यो त्यो तथ्याङ्कले। अनि अब वैदेशिक ऋण पाएर बजेटमा हालौँला, विदेशको ऋण ल्याएर त्यो बाँकी भ्याकुम पुऱ्याउला भन्ने अवस्था पनि छैन, ऋण त्यहाँ पुगिसकेको छ। भत्काएका छौँ यत्रा संरचना, त्यो केले उठाउने? अनि 15,000 तिमीहरूलाई दिन्छौ है महिनाको भनेर सुकुम्बासीले भनेको छौ, त्यो के पैसाले दिने? कसरी चल्ने हो यो?
यो बजेट डेफिसिटमा गए त धेरै भइसक्यो नि हामीहरू।
झन् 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 जाँदैछ नि।
हो, जाने नै त्यतै। मैले त हजुरलाई 2-3 वर्ष अगाडिदेखि भन्दैछु त।
अनि सिलिङ हुन्छ होला नि यसको, कहिलेसम्म चाहिँ यो यसले थेग्न सक्छ र सम्हाल्न सक्छ? त्यो एउटा इलास्टिक पनि त निश्चित हुन्छ नि तन्किने
अब वेस्टर्न स्कुल अफ थटले चाहिँ यो इकोनोमिस्टहरू के भन्छन् भने अर्थतन्त्र भने यस्तै हो, ऋण लिँदै चलाउने नै भन्छन्। सबै देशले ऋण लिएर नै चलाउने हो भनेर भन्छन् वेस्टर्न स्कुल अफ थटको इकोनोमिक्सले भन्दा। अब त्यो त उहाँहरूले जाने, फेरि अब कहीँबाट पैसा लिएर आउने होला। कहिलेकाहीँ फेरि यो उसमा अस्ति गएको यो ब्रिक्सको सम्मेलनमा जुन चाहिँ इन्डियामा छ, त्यसमा जानभन्दा अगाडि लाभरोभको मैले त्यो प्रेस रिलिज हेरेँ, रसियन फरेन मिनिस्ट्रीको। उसले चाहिँ लगभग त्यति बेला 40वटा मिनिस्ट्रियल लेभलको मिटिङ, 200 कतिवटा चाहिँ यिनीहरूको यस्तो इन्टरेक्सन कार्यक्रम के के छ, त्यसमा चाहिँ के छ भने उनीहरूले पहिला काजानमा पनि भनेको कुरा, वर्ल्ड ब्याङ्क र आइएमएफ चाहिँ यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ किनभने यो टाइम टाइममा वेपनाइज गरेको छ भनेर भनेको छ। अब परिस्थिति यस्तो आउँदा हामीहरूसँग पैसा नआउँदा उनीहरूले भनेको काम गरेन भने पैसा रोकिदिन्छु भन्ने पनि गर्ने कि क्यापिटलिस्ट सिस्टममा त्यो एउटा वेपन हो नि त, उसले वेपन यसरी चलाउँछ भनेर सिस्टमै यस्तो बनाइदिएछ।
भने त्यो
भनेपछि लोन लिनै पऱ्यो। लोन लिएन भने त्यसपछि हामीहरू त पैसा हुँदैन।
अब लोन पनि त फेरि डरलाग्दो छ नि। हामी ग्रे लिस्टमा छौँ उनीहरूको परिभाषा अनुसार। ग्रे लिस्टबाट हामीलाई बाहिर निकाल्नको लागि यो सरकारले प्रयास गरे पनि देखिँदैन। अब त्यसपछि जाने ब्ल्याकमा होला, त्यसपछि त ऋण पनि पाइँदैन नि।
अब केही काम भयो भने त्यसपछि दिँदैला नि ऋण। ग्रेमा राख्ने पनि उसले हो, ब्ल्याकमा राख्ने पनि उनले हो, व्हाइटमा राख्ने पनि उसले हो।
के काम भनेको फेरि कुनै त्यस्ता डर लाग्छ
होला नि। अब यो चाइनाको नेबर हजुर, हामीहरू छोडिदिउँ न। कन्टेनमेन्ट अफ चाइनामा हेर्ने हो भने अब चाइनाको नेबर बनेर हामी बसिरहेछौँ भने अब के हुने अब विचार गर्नुहोस्।
भने हाम्रो स्थिति दुई तिहाई आए पनि राम्रो देखिएन है।
होइन, यो संसारकै परिस्थिति, फर्टिलाइजर मात्रै होइन कि मैले
त्यही त, अहिले सरकार फर्टिलाइजरमा मात्रै बोलिरहेछ।
अब प्लास्टिकको दानादेखि लिएर अरू चाहिँ कहाँबाट आउँछ ल?
औषधि भनौँ न।
यो त्यही भएर यो धेरै कम्प्लेक्स भइसक्यो यो परिस्थिति।
यो सल्भ हुनेतिर छैन है।
सल्भ गर्यो भने चाइना फेरि माथि जान्छ। यो परिवार जस्तै मल्टिपोलर वर्ल्डमा आइसकेपछि त्यसको त्यो गन्तव्य भनेको के हो? चाइना माथि हो नि त। वेस्टले कहिले इस्टर्न देशलाई संसारमा पावरमा आउन देला यति सजिलैसँग?
त्यति बेला विध्वंस त हुनैपर्छ।
हो, त्यही भएर यो सिफ्ट भएर त्यो एन्ड रिजल्टमा यो मल्टिपोलर भन्दा चाहिँ राम्रो
कस्तो त्यो हामी एकदम खराब समयमा जन्मेछौँ के भइसकेपछि जन्मे भए हुन्थ्यो होइन, त्यसपछि त सुन्दर संसार त होला।
होइन, समय त्यस्तै हो नि। जस्तै सेकेन्ड वर्ल्ड वार हुँदा पनि त गाह्रै थियो त। अब यतिको कनेक्टेड थिएन हो हामीहरू 1930 यो लेट 1930sदेखि 45सम्म।
तर लडेर जिताएको त हामीले नै रहेछ। अस्ति एकजना इन्डियाका ठुलै मान्छेले भन्दै हुनुहुन्थ्यो एउटा कार्यक्रममा, नेपाली नभएको भए ब्रिटिसले लडाइँ जित्दैन थियो, आज तिनीहरू त्यस्तो हुन्थेनन्।
त्यो चाहिँ अलिकति यो रमाइलो सुनाउनलाई चाहिँ त्यस्तो भनिदिन मिल्छ।
ल ठिक छ, खैर अब हामी कहाँ जाउँ भने ट्रम्प फर्केको 5 दिनमै हतार हतारमा पुटिन चीन पुगे, धेरै सन्धिमा हस्ताक्षर भए सम्झौतामा भन्ने कुराहरू आइरहेछन्। यो कसरी बुझौँ हामीले? र उनीहरूको त्यो भ्रमण, त्यो उनको भव्य स्वागत, त्यो पनि देखियो नि। अब दुईटाको स्वागतका हिसाबले अथवा बडी ल्याङ्ग्वेज हेरौँ न एकपटक, सी र पुटिनको कस्तो देख्नुभयो, सी र ट्रम्पको बडी ल्याङ्ग्वेज कस्तो देख्नुभयो?
हजुर र म पहिलोपल्ट भेट्दा जस्तो फरक, दोस्रोपल्ट भेट्दा, पहिलो र दोस्रोपल्ट भेट्दाखेरि जुन तरिकाले हामीहरूले कुरा गर्छौँ, अहिले आउँदा सेम तरिकाले त कुरा गर्दैनौँ। अब ट्रम्प र सीको अहिले कतिचोटि मिटिङ भयो होला र? यो सेकेन्ड टर्ममा दुईचोटि भयो, एकचोटि कोरियामा भयो बुसानमा, अहिले यो दुईचोटि भेटे। अब ट्रम्प के अरे पुटिन र सी 40चोटिभन्दा बढी भेटिसक्यो। त्यो लेभल त फरक हुन्छ, कम्फर्टको लेभल त फरक हुन्छ, त्यो त देखिहालिन्छ।
सीलाई ट्रम्पभन्दा पुटिनसँग सहज देखियो होइन? अनि यो त्यो बडी ल्याङ्ग्वेज हेर्दा तर अँध्यारा र उज्याला पक्ष त्यहाँ पनि छन् नि उनीहरूको सम्बन्धमा पनि।
छिमेकी हो नि त हजुर यो।
सीमाका कुराहरू पनि थिए, पहिला लडाइँ पनि भएकै हो होइन, कतै न कतै उसलाई पनि पहिलो हुन मन होला रसियालाई पनि।
होइन, यो एक र दुई भन्दा पनि जस्तै सीमाको कुरा गर्नु भने नि त्यो फाइदा उठाउनेहरू हुन्छन् कि। अब जस्तै यो अहिले जुन चाहिँ पिआरसी छ, पिपल्स रिपब्लिक अफ चाइना, उनीहरूलाई त पहिलादेखि रसियाले सपोर्ट, यो सोभियत युनियनले सपोर्ट गरे हो नि त। रिपब्लिक अफ चाइना त बाहिर थियो, ताइवानको भयो रिपब्लिक अफ चाइना, कुमिन्ताङ भयो। त्यहाँदेखिको रिलेसन जस्तै अब माओ लगभग 2 महिना मस्कोमा बसेर उनीहरूको 1950मा ट्रिटी भएको। यो त मैले महेन्द्र सरकारको यो उ गर्दाखेरि हामीहरूले अहिले कसरी बुझिरहेछौँ भने सर, हामीहरूले 27 पेजको दस्तावेज ट्याक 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 कलेक्ट गऱ्यौँ, लगेर युएनमा दियौँ अनि हामीहरू मेम्बर भयौँ भन्ने हुन्छ नि। त्यस्तो सजिलो थिएन सरकारलाई।
एकदम जटिल थियो त्यति बेलाको अवस्था। यदि उहाँले त्यो मुभ त्यति बेला नगर्नु भएको भए, हामीहरूले यो स्टेटस नपाएको भए हामी आज कुन राष्ट्र हुन्छ आफै विचार गर्नुभएको छ। हामीहरूले अप्लाई गरेको 1949मा अप्लाई गरेका थियौँ। त्यति बेला भिटो प्रयोग गर्यो कसले भनेपछि सोभियत युनियनले भिटो प्रयोग गरे। त्यो किन भनेपछि उसको उतापट्टि यो जुन चाहिँ इस्टर्न युरोपको देशहरू छ, बुल्गेरिया, रोमानिया, हङ्गेरीहरू छन्, त्यसलाई चाहिँ फेरि यता यो वेस्टले ब्लक गरेर राखिरहेको थियो। उसले उता ब्लक गरिदियो, यता हामीलाई ब्लक गरिदियो। यो डकुमेन्ट सबमिट गर्ने त एकातिरको कुरा भयो, तर लास्टमा भिटो प्रयोगमा त यो त्यो प्रमुख राष्ट्र आउँथ्यो।
तर वेस्टर्नको कारण हामीले सदस्यता पायौँ भन्छ नि त अहिले, अमेरिकाको कारण त्यसमा थियो।
अमेरिकाको कारणले भन्दाखेरि पनि त्यति बेला कस्तो भएको छ भने हजुर,
भारत र रुसले त रोक्न खोजेकै हुन् भन्ने न्यारेटिभ छ नि त।
हो, भारतले किन रोक्छ, रुसले किन रोक्यो भन्ने कुरा भन्दैछु म। रुसले किन रोक्यो भने हामी त्यति बेला राणा शासनमा हुँदाखेरि हामीहरू ब्रिटिसको एलाइ होइन, अनि ब्रिटिसको एलाइ आउनु खोज्दा रुस त त्यति बेला सोभियत युनियन त ऊ त्यो सेक्युरिटी काउन्सिलमा ऊ एक्लो थियो। चाइना त्यति बेला चाइना थियो, तर चाइना कुन चाहिँ त्यो कुमिन्टाङ थियो, ताइवानको चाइना थियो, पिआरसी थिएन। पिआरसीलाई त पछि ताइवानलाई आउट पारेर हेनरी किसिन्जरले गएर त्यहाँ 1971मा गइसकेपछि बल्ल यो पिआरसीको भूमिका भएको। अब इन्डियालाई मैले ठ्याक्कै यही भने, इन्डियाले हामीलाई किन रोक्ने भने हामीहरू राष्ट्रको एउटा स्टेटसै पाएनौँ भने के भयो त? अनि
औपचारिक रूपमा त अहिले पनि उसले दिन्छ, तर अनौपचारिक रूपमा त अहिले पनि मान्दैन रहेछ क्या, यस्तो पो रहेछ उसको दादागिरी त।
त्यही भएर सबैको दिन आउने होला।
अनौपचारिक रूपमा त उसले हामीलाई कहाँ गन्छ र भने,
होइन, गर्नु नगर्नु त्यो उसको कुरा भयो होइन, तर गनाउनु नगनाउनु फेरि हामीहरूको विकनेस हो नि त, उसलाई मात्रै किन दोष दिने?
तर उसको पनि
जस्तै राणा शासनपछि जुन चाहिँ पार्टी बन्यो नि, त्यो भनेको नि उनीहरूले ह्याक गरे होइन त हामीलाई। यदि त्यो पार्टीहरूलाई नियन्त्रण नगरिकन यत्तिकै अगाडि आउन दिएको भए त्यो गभर्मेन्टले गएर युएनमा एप्लिकेसन हाल्थ्यो कि हाल्दैन थियो जस्तो लाग्यो हजुरलाई? विचार गरेर हेर्नुहोस् त। त्यो पार्टीहरू म के अरे जस्तै त्रिभुवन सरकारको पालोमा सुरु भयो, बिचमा त्रिभुवन सरकारले एकछिन त आफ्नै हातमा लिनुपर्ने भयो। हो, त्यही खालको यो उनीहरूले जन्माएको पार्टीले नेपाल एउटा इन्डिपेन्डेन्ट देश हो भनेर युएनमा गएर यो एप्लिकेसन हाल्थे, हाल्न दिन्थे?
दिन्थेन,
अनि के गर्ने त? अनि आफूलाई आफ्नो देश बनाउनलाई एप्लिकेसन हाल्नु छ, सोभियत युनियनलाई मिलाउनु छ, सोभियत युनियन नमानेसम्म हामीहरूको यो देश भनेर यो स्वीकार्नेवाला थिएन। मार्च 31 तारिक 1955मा उहाँको राज्याभिषेक भयो। अप्रेल 13 तारिकमा उहाँ बाङलुङ पुग्नु भयो, नन अलाइड मुभमेन्टको यो कन्फरेन्सको लागि। त्यति बेला नेहरू पनि थियो। 1950मा त चाइना र उसको फेरि रिलेसन भइसकेको थियो। अब त्यसपछि के भयो भने 1950मा हामीहरूले चाइनासँग 55मा हामीले सन्धि त गऱ्यौँ चाइनासँग, तर त्यो कुन चाइना? पिआरसीसँग गऱ्यौँ, आरओसीसँग गरेनौँ। तर चाइनिज त उनीहरू त फेरि उसमा थिएन। त्यसको थ्रुबाट त्यसपछि हामीहरूले उसलाई त कन्भिन्स गर्न सक्ने भयो नि त सोभियत युनियनलाई। यो चालहरू यो पार्टीले गर्थ्यो होला, गर्न दिन्थ्यो होला उनीहरूलाई भने कि हजुर इन्डियाले।
सम्भवै थिएन नि त्यो।
भनेपछि के गर्नु त त्यो पार्टीलाई?
प्रतिबन्ध लाउने।
अनि त्यो खालको नेतालाई चाहिँ हामीहरू एकदम महान भनिरहेछौँ। विचार गरेर हेर्नुहोस् न।
अब कसरी पुर्याइदिने अब यो जनजनमा मन मनमा।
अब यो जस्तो हामीले सोचेका थियौँ कि धेरै मान्छेले सोचे अब ट्रम्प त्यहाँबाट फर्केपछि इरान इजरायल अमेरिकाको युद्ध अन्त्य होला भन्ने, अथवा ताइवानको विषयमा उनी अहिले पनि लगभग मौन जस्तै छन्, त्यो चाइनालाई फकाउनाले होला सम्भवतः। अब त्यही बेला फेरि उता फिलिपिन्समा संसदभित्र आक्रमण भइरहेको थियो, यहाँले त्यो पक्कै पनि ख्याल नगर्ने कुरो भएन। अब साउथ चाइना सीको त्यहाँ त्यस्तो छ। अनि यो इरानको युद्ध अन्त्य होला भने त इरान त अहिले भव्य तयारीका साथ झन् नयाँ शक्ति,
यो अन्त्य हुँदै हुँदैन, यो अन्त्य गर्नु नै छैन। चाइनालाई स्लो बनाइरहेको छ,
अनि चाइनाले गर्न सक्दैन। अब चाइना आफै स्लो हुनुभन्दा इरानलाई अब योबाट हात झिक, नलड, अथवा ट्रम्पको अहिलेसम्मको आशंका के हो भने चाइनाले हतियार दिइरहेछ, चाइनाले
इरानले त खोलिदिएको हो त, उसले गएर रोकिदियो, अब के गर्ने? युएसलाई पनि खोल, उसलाई पनि खोल। युएसले खोल्नै मान्दैन, किन उसलाई खोल्नु नै छैन कि यो।
फेरि
यदि उसलाई खोल्नु छैन भने उसले किन प्रयास गरोस्?
युएसलाई नभएको कि नेतन्याहुलाई नभएको यो?
यो दुईटालाई लाभदायक सिचुएसन हो यो।
नेतन्याहु र ट्रम्पलाई।
उसलाई चाहिँ चाइनालाई स्लो गर्न सजिलो भइरहेछ, नेतन्याहुलाई चाहिँ यतापट्टि उसको जुन चाहिँ एजेन्डा छ त्यो हासिल गर्न सजिलो भइरहेछ। मिलिजुली जस्तै उसमा सिरियामा भएको त्यही होइन त, टर्की र इजरायल मिले होइन, जहाँसम्म त्यो पुग्छ त्यहाँसम्म पुग्छ नि, त्यसपछि बसबाट ओर्लिने हो।
आज त फेरि तनावपूर्ण कुराकानी भयो, नेतन्याहु र ट्रम्पको चाहिँ एकदमै तनावपूर्ण स्थिति छ भन्ने कुरा आइरह्यो। किनभने साउदीमा आक्रमण भयो, कसले गर्यो कसले गर्यो, इरानले लागिएको थियो, अहिले त इजरायलले गरेको रहेछ भन्ने कुरा आयो। अनि इरानले के भनिरहेछ भने पहिलाभन्दा झन् बलियो सैन्य शक्तिका साथ हामी उपस्थित भएको छौँ, हामी लड्न अझै बलियो भएर आएको छौँ, त्यो तयारीका साथ आएको छौँ भनिरहेछ। अमेरिकाले अब ठुलो खतरनाक आक्रमण गर्छु भनेर ट्रम्पले भनिरहेछन्। त्यहाँको सेना प्रमुखले त सन्का भनेर राजीनामा दिएर हिँडेका कुरा पनि आए। अनि यही बिचमा ट्रम्पलाई चाहिँ हत्या गर्नेलाई अथवा मार्नेलाई चाहिँ पुरस्कार दिने संसदबाट पारित गर्दैछ इरानले। अब कसरी बुझाउँदा यी गज्याङ मज्याङ कुरालाई के हुन्छ अब चाहिँ?
इरानले यो गर्ला जस्तो लागिरहेको छैन, हेर्नुहोस् होइन, त्यो गरेर उसलाई फाइदा पनि छैन।
किन आयो त यो कुरा बाहिर? धम्की हो?
अब कतिवटा चिज चाहिँ अलिकति फिल्टर गरेर हेर्नुपर्ने हुन्छ, किनभने फ्याट टलाएर भइदियो भने पनि त वारमा जान सजिलो भयो नि त फेरि।
ए हुन पनि सक्छ,
हुन पनि सक्छ। यो फुल अन वार डिक्लेयर गर्न के गर्ने त्यो पनि बुझ्नु पऱ्यो नि। अब उनीहरूले भने हो होइन नै एकचोटि मलाई चाहिँ त्यो भन्नु नपर्ने जस्तो लाग्छ।
किन उसले त्यस्तो भने जस्तो लाग्दैन अहिलेसम्म, तर समाचारहरू आइरहेछन्।
अब समाचारमा त पहिला एकचोटि हामीले ड्रोनको कुरा गरेका थियौँ नि होइन?
हजुर।
यो अमेरिकामा ड्रोनै ड्रोन देख्यो भनेर त्यो पनि इरानबाट आएको भनेको थियो नि त।
हो।
त्यो समाचारमा त के के भनिदिन्छ, त्यसलाई चाहिँ यसो विचार गरेर यसले के गर्न खोजिरहेछ भनेर पनि एकचोटि विचार गर्नुपर्छ। त्यो समाचारले नै, जस्तै हजुरको रियालिटी भने के हो, त्यो समाचारलाई रियालिटी, त्यो समाचार पढेर एउटा रियालिटी बनाउँछौँ नि हामीले। हाम्रो रियालिटी त यतिभन्दा त खासै केही पनि रियलै होइन नि त हाम्रो। यो कोठाबाट बाहिर गइसकेपछि यो कोठाको उतापट्टिको चिज रियल हुन्छ, यो कोठामा बसुन्जेल त यति मात्रै हो हाम्रो रियालिटी। अनि त्योभन्दा बाहिरको हेर्नलाई हामीले न्युज हेर्छौँ। अब त्यो न्युजै यसरी बनाइदियो कि यो चिजलाई रियल भनेर भन्ठान्न थाल्यो भने त अप्ठ्यारो पर्छ। त्यो चिजलाई अब भनौँ न हजुरलाई त्यो रियालिटी चाहिँ यो हो है भनेर यसरी देखाइदिन्छ। त्यो रियालिटी हो होइन, हुनसक्छ सक्दैन, त्यसपछि फेरि आफूले आकलन चाहिँ एकचोटि गर्नुपर्छ।
के होला त अब अमेरिकाले हुन त ट्रम्पको कुरामा त विश्वास गर्न छोडे मान्छेले, अब ठुलो आक्रमण गर्छु अझ अर्को आक्रमणको तयारीमा छु भन्ने कुरा आइराखेको छ ट्रम्पको। उनी इरानीहरू हामी झन् थप शक्तिशाली र बलियो भएर हाम्रो सेनालाई बलियो बनाएर आइरहेछौँ भनिरहेछन्। अब नेतन्याहुले इङ्गेज गर्न खोजेका छन्। नेतन्याहु र ट्रम्पकै बिचमा चाहिँ टसल भएको कुरा आइरहन्। यो सबै कुराको अब चाहिँ के हुनसक्छ पश्चिम एसियामा चाहिँ?
हेर्नुहोस् है, मलाई के लागिरहेछ भने यो टसल भइरहेको कारण एउटा चाहिँ युएसले जे गर्न खोजेको त्यो ठाउँसम्म पुगिसक्यो, चाइनालाई स्लो गर्ने, तर नेतन्याहुलाई चाहिँ योभन्दा बढी गर्नुपर्ने छ।
अमेरिका चाहिँ अब पुरा भइसक्यो उसको मिसन होइन?
हो, चाइनालाई स्लो त स्लो पार्छ नि, त्यहाँसम्म भयो।
यति हो उसको।
अब योभन्दा बढी जानुपर्ने पनि भइरहेछ त्यहाँ फेरि। अब ट्रम्पले पख भनेर पनि भने हुनसक्छ, किनभने उसलाई त उसले जे अवस्थासम्म चाहेको थियो त्यो अवस्था त बनिरहेछ नि त। योभन्दा अगाडि गयो भने त फेरि अप्ठ्यारो पर्छ। अब फेरि ट्रम्पले मानेन भने ट्रम्पलाई के गर्ने भन्ने कुरा आउँछ फेरि। अब यो उनीहरूको सिस्टमभित्र त फेरि 10 थरीको इन्फिल्ट्रेसन छ। त्यही भएको हुनाले मलाई चाहिँ के लाग्छ भने
अब के देख्नुहुन्छ त यहाँले अबका दिनहरूमा?
अझै जटिल बन्दै जान्छ यो, कहाँ यत्तिकै सिद्धिँदैन यो। के यात्रा टुङ्गिएर
फेरि आक्रमण हुन्छ इरानमाथि, अथवा इरानले अमेरिकी एलाईहरूमा फेरि आक्रमण गर्ने अथवा
हुनुपर्ने हो जस्तो लाग्छ मलाई।
अझै यो सिधै वासिङटनमा अथवा बेजिङमा आक्रमण हुने दिन आउला?
हुनुपर्ने। नआउला।
त्यो आउन्न,
धेरै त्यो आउने भने धेरै पछिको कुरा हो,
अहिले तत्काल त्यो सम्भावना छैन, सिधै वासिङटनमा पनि हुँदैन।
अहिले छैन। अब आक्रमण भन्नाले जस्तै कस्तो पनि हुन्छ भने उनीहरूको यो धेरैवटा आक्रमण चाहिँ कस्तो भयो भने यो गल्फ अफ टन्किन भनेर भन्छन्, जस्तै क्युबामा वार जानलाई उनीहरूले त्यो प्लान गरेका थिए होइन, आफैले आफूभित्र आक्रमण गरेर यसले गर्यो भन्न पनि सक्छ हेर्नुहोस् है फेरि। अब जस्तै अब तत्काल हुन सक्ने फेरि यो बोलिभियामा फेरि उनीहरू जान खोजिरहेछन्, क्युबालाई लिन खोजिरहेछन् उनीहरूले फेरि। यो सबै चिजलाई हेर्दाखेरि चाहिँ आगामी दिन यो एउटा त्यो हर्मुजकोले गर्दाखेरि नै हामीहरूलाई गाह्रो हुनेवाला छ, यो धेरै चिजमा अप्ठ्यारो पर्नेवाला छ। र त्यो अवस्था आइराख्दाखेरि मलाई जहिले पनि त्यही लाग्छ कि सर, यो इकोनोमिकली हामीलाई गाह्रो पर्दै आइसकेपछि यहाँ कस्तो वातावरण बन्छ भन्ने लाग्छ कि मलाई। त्यो यो कतिवटा एजेन्डा यिनीहरूले अगाडि लिएर जान खोजिरहेछन्, जस्तै अब फिलिपिन्सलाई लगेर चाइनासँग यो साउथ चाइना सिजमा लगेर इङ्गेज गराउने हो भने अब उनी कमजोर भएर गएको छ भने कसरी जान्छन् यिनीहरू भन्ने कुरा भइरहेछ। त्यो इक्वेसन नमिल्दाखेरि नै मलाई चाहिँ यो इङ्गेज नगराइकन अब चाइनालाई कसरी स्लो गराउने, मिलिटरी इङ्गेजमेन्ट गर्नै परेन, तर चाइना त स्लो भयो, त्यत्तिकैमा अड्काएर राख्छन् कि जस्तो लाग्छ।
भनेको ट्रम्प र नेतन्याहुको स्वार्थ मिल्या छ, उसको स्वार्थ यता इरानमा छ, उनको स्वार्थ चाइनामा छ, दुवैले ती स्वार्थलाई जोडेर अहिले गरिरहेको कुरा हो यो। यसमा चाहिँ दुवै सक्सेस भइरहेछन्।
ट्रम्पको चाइना नभनौँ, युएसको priority containment of China भयो।
Containment of China
अब ट्रम्पको त यता इजरायलमा पनि होला, किनभने त्यहाँ गाजामा त उसले एकदम उनी रियल इस्टेट डेभलपमेन्ट गर्ने भनेर भनेको थियो नि, ऊ त रियल इस्टेट डेभलपर हो, फेरि त्यता पनि हुनसक्छ।
भनेपछि यात्राका दौरान अझै भोग्न पर्ने चाहिँ ठुल्ठुला समस्याहरू छन्। कति ठाउँ चाहिँ पहिरो लडेर बाटै रोकिएला, कति ठाउँ रुखै ढल्ला। यात्राका दौरान ती हामीले भोग्नै पर्नेछ।
धेरै देख्न बाँकी नै छ, यो त सहज छैन,
जस अहिले पनि यसपटक पनि मैले सहजतातर्फ हामी जाँदैछौँ भन्ने उत्तर यहाँबाट नपाउने भए।
केही वर्षसम्म आउँदैन, हप्ता कुद्नै पर्दैन यसरी।
ए केही वर्षै छ त्यो ढुक्कै। ठिकै छ। अब एकजनाले मात्रै, जेसन वैद्यले मात्रै भोग्नुपर्ने होइन, उमेश सुवेदीले मात्रै होइन, सारा चर अचर सबैले भोग्नु पर्ने हो होइन।
अनि त्यो जब भोगिन्छ नि, त्यो भोगिँदाखेरि सबैजना एक्लै एक्लैले भोग्ने हो सर फेरि यो।
एक्लैले भोग्ने हो, तर जसरी कोभिड आउँदा सबैले भोगेका थियौँ नि हामी।
होइन, त्यो अवस्थाभन्दा अलिकति नाजुकै हुन्छ कि कोभिड। अब मैले पनि पहिला भन्थेँ यो जुन अवस्था आउँछ, यो अस्ति एउटा गार्जियन म्यागजिनमा पनि भनेको छ कि हजुर, गार्जियनमा it will look के अरे this it will make COVID look like a tea party भनेर भनेको चाहिँ म चाहिँ कोभिडमा जे भयो नि त्योभन्दा त्यो पिनट्स भनेर भन्छु कि कोभिडलाई चाहिँ पिनट भन्थेँ कि म। त्योभन्दा अप्ठ्यारो अवस्था हो यो त।
जस स्थिति सहज छैन के छ?
मैले हजुरलाई अर्को कुरा पनि भनेको थिएँ, यो समय आइराख्दा कुनै समय भाइरसहरू आयो भने त अचम्म नमान्नु भनेको थिएँ।
त्यो पनि भन्नुभएको थियो, सुरु कता कता भइरहेछ त्यो।
6 महिना अगाडितिर भने जस्तो, 6-7 महिना अगाडि।
हो भन्नुभएको थियो,
अब इबोलाको कुरा भएको छ, हान्टाको कुरा भएको छ,
सब मानव निर्मित भाइरसहरू है, त्यसरी बुझौँ।
यो पोसिबिलिटी छ। स्लो गर्नलाई के के गर्ने?
अब यति भइसकेपछि यो बाहेक यो सर्कलभन्दा बाहिर अब एलियनको चर्चा गर्न मन थियो म यहाँसँग होइन।
काहीँ कतै होला। म अर्को अङ्कमा अलिकति थोरै एलियनको बारेमा जान्नेछु। तिनीहरूले पनि हाम्रो हेरेर बस्यो होला नि, होइन?
एलियनको?
हामीभन्दा बुद्धिमान त होला नि यो सर्कलभन्दा बाहिर।
मलाई अचम्म लागिरहेछ कि सर एउटा, मलाई चाहिँ यो जुन चाहिँ यो हामीहरूको यो अवतारहरूको यो जुन चाहिँ युगहरू छ नि, युग र यो इभोल्युसनको थ्योरी जुन चाहिँ छ, लगभग त्यस्तै त्यस्तै पनि देखिन्छ। तर त्यो दौरानमा यहाँ के जेनेटिकली मोडिफाइड के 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 चाहिँ भयो होला यो, होइन? किनभने यो भनौँ न, राम्रो इक्जाम्पल यता एलोरा केभ, इन्डियामा भएको एलोरा केभ एउटा हेर्नुहोस्, होइन? अब इजिप्टमा मलाई जहाँसम्म लाग्छ त्यो उनीहरू इजिप्सियन सिभिलाइजेसन त्यहाँ आउनुभन्दा अगाडि नै बनिसकेको थियो जस्तो लाग्छ कि त्यो पिरामिड। किन आजको डेटमासम्म हामीहरूले त्यो काम गर्न सक्दैनौँ। र अहिले उनीहरूको यो सेटेलाइटको पिक्चरबाट के देखाइरहेको छ भने जमिन भित्र यत्रो यत्रो सिलिन्डर यसरी पुरै तल गाडेको छ। ल ठिक छ, माथि बनाउनु त उनीहरूले पहिला यस्तो टेक्नोलोजी गरे, यसरी सारेर माथि माथि लगेर राखौँ भने त्यो त्यत्रो स्ट्रक्चर यसरी तल उसमा गाड्नै सक्दैन कि। भनेपछि आज हामीहरूको सिभिलाइजेसन जुन स्टेजमा छ त्योभन्दा धेरै एडभान्स सिभिलाइजेसन पहिला यहीँ थियो।
भने यहाँ केही न केही छ, अरू मोडिफाई भएकै छ भन्ने बुझ्यो।
अब त्यो एलोरा केभमा हेर्नुभयो भने एउटा डाँडा जस्तोमा छ ढुङ्गाको, माथिबाट खोपेर बनाएको छ त्यो एलोरा केभ भने मन्दिर, शिवजीको मन्दिर बनाएको छ हजुर त्यो। अब त्यहाँबाट त्यो लाखौँ टन ढुङ्गाहरू त त्यहाँबाट निस्किने भयो, कुदेर बनाएको छ यस्तो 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 गरेर त्यो राम्रै मन्दिर बनाएको छ हजुर, एकदम डिटेल छ त्यो। आजको दिनमा हामीले हामीहरूको लेजर कटिङ लगाएर गऱ्यो भने पनि आज हामीले सक्दैनौँ त्यो बनाउनु। अब त्यहाँबाट निक्लेको ढुङ्गा त त्यतै कतै नजिक पाउनु पऱ्यो नि लाखौँ, त्यो पनि भेटिँदैन। भनेपछि यहाँ के न केही चाहिँ छ।
अर्को अङ्कमा हामी यो विशेष कुरा गरौँला।
हस्।
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।